चिया श्रमदान गर्नेहरूलाई चिया आयो है, चिया आयो,
ल हाम्रो दत्त दाइले चाहिँ चिया बाँड्दै हुनुहुन्छ।
चिया।
ए यसो गरेर यसो गरेर चिया बाँड्दै हुनुहुन्छ दाजुहरू।
यो हालेको छ अदुवा, अलैँची, ल्वाङ, यस हरेक लगाएर चाहिँ अब सबैले जान्नु पऱ्यो नि त काम चिया बनाउनु होइन।
ए यो होइन हो त नि, हो त नि।
अनि स्पेसल यहाँ बनाएर गर्नु ल ल ल चिया है चिया।
ल दाजु, ल धन्यवाद, दाजुले चिया खुवाउनु भयो। हाम्रो साथीहरू पनि ड्याङ्की ड्याङ। हाम्रो उहाँ चाहिँ सोलुखुम्बुमा काम गर्नुहुँदो रहेछ। उदयपुरको साथी पनि आउनु भएको छ। उहाँ एउटा भाइरल व्यक्तित्व पनि हुनुहुन्छ।
कसैलाई लात हानेर कसैलाई बात गरेर हुन्छ कि कसरी हुन्छ हेर्नुहोस् है, नसम्झिने त लात हानेर पनि सम्झाउनु पर्छ कि।
र हाम्रो साथीहरू यसरी चाहिँ ड्रेनको हामीले भरिएको ड्रेनको यो सबै निकालिरहेका छौँ र यो निकालेको चिजहरूलाई अब यसलाई
बम लिएर आउँदाखेरि त नडराएका पुर्खाका हामी सन्तान होइन, पुर्खाका लुटेराहरूसँग डराउनु पर्ने कारण के छ?
यसरी हाम्रो भइरहेको छ। सबैजनाले यसै गरेर चाहिँ आजको श्रमदान हाम्रो यहाँनिर भइरहेको छ।
त्यस्तो छ नि त, किन त्यस्तो मानसिकता भयो भने अब हाम्रो देश अरूभन्दा धेरै।
बिचरा हाम्रो दत्त दाई आज चिया बोकेर हिँडिराख्नु भएको छ।
चिया श्रमदान गर्नेहरूलाई चिया आयो है, चिया आयो,
ल हाम्रो दत्त दाइले चाहिँ चिया बाँड्दै हुनुहुन्छ।
चिया।
ए यसो गरेर यसो गरेर चिया बाँड्दै हुनुहुन्छ दाजुहरू।
यो हालेको छ अदुवा, अलैँची, ल्वाङ, यस हरेक लगाएर चाहिँ अब सबैले जान्नु पऱ्यो नि त काम चिया बनाउनु होइन।
ए यो होइन हो त नि, हो त नि।
अनि स्पेसल यहाँ बनाएर गर्नु ल ल ल चिया है चिया।
ल दाजु, ल धन्यवाद, दाजुले चिया खुवाउनु भयो। हाम्रो साथीहरू पनि ड्याङ्की ड्याङ। हाम्रो उहाँ चाहिँ सोलुखुम्बुमा काम गर्नुहुँदो रहेछ। उदयपुरको साथी पनि आउनु भएको छ। उहाँ एउटा भाइरल व्यक्तित्व पनि हुनुहुन्छ।
कसैलाई लात हानेर कसैलाई बात गरेर हुन्छ कि कसरी हुन्छ हेर्नुहोस् है, नसम्झिने त लात हानेर पनि सम्झाउनु पर्छ कि।
र हाम्रो साथीहरू यसरी चाहिँ ड्रेनको हामीले भरिएको ड्रेनको यो सबै निकालिरहेका छौँ र यो निकालेको चिजहरूलाई अब यसलाई
बम लिएर आउँदाखेरि त नडराएका पुर्खाका हामी सन्तान होइन, पुर्खाका लुटेराहरूसँग डराउनु पर्ने कारण के छ?
यसरी हाम्रो भइरहेको छ। सबैजनाले यसै गरेर चाहिँ आजको श्रमदान हाम्रो यहाँनिर भइरहेको छ।
त्यस्तो छ नि त, किन त्यस्तो मानसिकता भयो भने अब हाम्रो देश अरूभन्दा धेरै।
बिचरा हाम्रो दत्त दाई आज चिया बोकेर हिँडिराख्नु भएको छ।